यो सुन्दर फ्यामिलीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा। नानु स्वागत छ हजुरलाई, नमस्कार।
नमस्ते भन।
खै नमस्ते।
नमस्ते।
आहा, त्यही त।
पहिला चाहिँ मलाई देख्दाखेरि कस्तो लाग्यो? अनुहार त राम्रै लाग्यो।
राम्रो लाग्यो भन्नु।
फोटो हेर्दा त राम्रै लाग्यो अरे, फेरि पछिबाट हाइट देख्दा चाहिँ मन परेको थिएन, मलाई थाहा छ।
हुन्थ्यो कि हुन्न त?
त्यो त सुरुको कतिमा चेक गर्न जाँदाखेरिदेखि नै डक्टरलाई सोधिहाल्ने कि सुरुमै जाँदाखेरि पनि, अनि पेटमा अब बच्चा आयो कि आएन कस्तो छ भनेर चेक गर्दाखेरि अरू त्यस्तै ठिकै छ, बच्चा चाहिँ सुन्न सक्छ कि बोल्न सक्छ कि सक्दैन सोध भन्नुहुन्थ्यो क्या। भनेको हो। अब उहाँ चाहिँ आमाहरूले अलिक मन पराउनु त पराउनु भएको हो सुरुमा देख्दाखेरि, होइन देखाएकै हो मैले नै यस्तो मान्छे हो भनेर।
हजुर हजुर।
अनि सुरुमा त अब मन पराउनु भयो, अनि फेरि उता दिदीहरू चाहिँ अलिक डराउनु भएछ क्या, दिदी भिनाजु उता हुनुहुन्छ क्या, दिदी भिनाजु अलिक डराउनु भएछ क्या, बिचरा मुना त्यसलाई अलिक गाह्रो होला पछि गएर बोल्न नसक्नेसँग मान्छेसँग जाँदाखेरि, अब त्यति साह्रो बाठी पनि छैन त्यो, धेरै बाठी छैन, त्यसले फेरि घर गरी खान सक्ले कि नसक्ले गाह्रो हुन्छ होला, फेरि घर परिवारमा केही ठ्याकठुक भयो भने नि अब उसको श्रीमानले उसको सपोर्ट गर्न सक्दैन होला, त्यति कुरामा चाहिँ अलि डराउनु भएको थियो।
हजुरको दिदीहरू? हजुर हजुर। अहँ। कस्तो सोध्नु न एकचोटि, कस्तो थियो भनेर पढाइ।
तपाईँलाई त्यहाँ पढ्दाखेरि कस्तो थियो? बस्दा पढ्नु बस्दा राम्रो थियो, राम्रो धेरै धेरै खेल्यो। अनि यसो छुट्टी छुट्टी भएको बेलामा त दिदीहरूकोतिर खाना राम्रो हुन्थेन अरे,
ए।
दिदीहरूकोतिर आउनुहुन्थ्यो अरे क्या, खुसी हुनुहुन्थ्यो र गर्मी हुन्थ्यो अरे, उडुस आउँथ्यो अरे,
ए।
सुत्न पाउँदैन थियो अरे उडुसले गरेर। त्यही हो, बिहान सेफको काम गर्नुहुन्छ,
बिहान कति बजीदेखि?
बिहान 7 बजेदेखि होला
7 बजी नै सेफको काम गर्नुहुन्छ।
हजुर, अनि त्यही 1 बजेसम्म हो के अरे, 1 हो कि 12 हो, 1 होला। आज छिटो आउनुभएको हो,
हजुर।
अनि फेरि दिनभरि पठाउ गरेर फेरि राति सेफकै काम हो।
ओके, भनेपछि घरमा चाहिँ पकाउनुहुन्न उहाँ? मिठो मिठो के के खुवाउनु भएको छ श्रीमतीलाई?
अहिलेसम्म त खुवाउनु भएको छैन।
खुवाउनु भएको छैन रे, खुवाएको छैन रे उहाँलाई।
तपाईँले आफै पकाएर घरमा।
ल, कति रमाइलो जोडियो। आयो, खुवाउनु पर्यो नि उहाँलाई पनि। तपाईँभन्दा मिठो बनाउनुहुन्छ क्या उहाँले? मिठो बनाउनुहुन्छ? त्यही भएर रहेछ।
उनलाई मलाई बनाएको मासु गजार मनपर्छ। कुराहरू त अब भन्न नि मन लागेको हुन्छ आफूलाई, अब जति नै अब मैले भन्दिनँ गर्दिनँ भन्दा पनि होइन, मैले अब अस्ति कमेन्टमा नि हेरेको थिएँ, यस्तै भएको राम्रो हो, यस्तो भयो भने त झगडा नि हुँदैन भन्ने मैले धेरै कमेन्टहरू पनि देखेँ, तर त्यस्तो हुँदैन क्या, कति कुराहरू आफूलाई पनि भन्न मन लागेको हुन्छ त भन्न पाइँदैन, त्यही भएर नि मलाई चाहिँ साइन ल्याङ्ग्वेज सिक्न मन लागेको छ।
कसरी मान्नुभयो?
कन्भिन्स त हुनु भएन, त्यहाँ त
नभए नि बिहे गर्नुभयो?
धेरै ड्रामा भयो, अब त्यो ड्रामाको कुरा त के गरौँ। मैले मेरो बहिनीलाई चाहिँ कराएँ, अनि मैले भनौँ न अब त्यस्तो बोल्न सुन्न नसक्ने मान्छेसँग म कसरी बिहे गर्नु भनेर चाहिँ उसलाई कराएँ। अनि हेर्नुपर्छ, उहाँले फेरि त्यस्तो कहिले आफ्नो आफ्नो बारेमा कहिले कुरा गर्नुहुन्थेन, मेरो बुढी हजुरआमा छ, मेरो भाइ छ, हेर्नुपर्छ,
ए, त्यस्तो फ्यामिली ओरिएन्टेड है उहाँको चाहिँ।
सुरुदेखि नै त्यही हो उहाँको त कुरा नै त्यही हो। अब मान्छेहरू
विशेषता नै त्यही रहेछ क्या उहाँको।
आउनुपर्छ अनि घरको कामहरू गर्नुपर्छ, त्यस्तो गर्न पाइँदैन। अब त्यस्तो त्यो माया प्रेमको कुरा चाहिँ कहिले पनि भएन उहाँको चाहिँ, जहिले पनि मेरो घर आएपछि त्यस्तो गर्न पाइँदैन, मलाई अब म यस्तो छु भनेर छोडेर जान पाइँदैन।
अनि जस व्यवहारिक भइदिनु पर्यो भन्ने चाहिँ उहाँलाई एउटा पिर चाहिँ रहेछ, त्यही भनौँ न होइन।
हो त्यस्तै हो, सुरुदेखि नै त्यही भन्नु मैले, मलाई नि माया गर्नुपर्छ, मलाई माया गरेपछि मैले पनि सबैलाई माया गर्छु भनेर त्यसरी त्यस्तो हुनुहुन्न भनेर मेरो बहिनीले नि भनेको थियो।
ल त्यही त अब।
त्यस्तो कान नसुन्ने भयो भने त्यही अरू जस्तो त्यतिकै त्यो हिँड्ने होइन, मजाले मेहनती छ केटा, मैले पनि देखिरहेको हुन्छु, मेहनती छ, काम गर्छ, काम गरेर खाने खालको छ, कान नसुन्ने भएर त्यस्तो नराम्रो चिज खाने, नराम्रो काम गर्ने खालको छैन, केही हुँदैन भनेर उसैले धेरै उ भनेर अनि चाहिँ आएको।
यो सुन्दर फ्यामिलीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा। नानु स्वागत छ हजुरलाई, नमस्कार।
नमस्ते भन।
खै नमस्ते।
नमस्ते।
आहा, त्यो त एकदमै उदाहरणीय जोडी हुनुहुन्छ मेरो साथमा यति बेला। सुन्दरजी हुनुहुन्छ, सबैजनाले चिन्नु भएको र सबैभन्दा बेसी चिन्नुपर्ने हाम्रो एकदमै मैले चाहिँ एकदम एप्रिसिएट गरेको छु र हाम्रो अडियन्सहरूले पनि एकदम एप्रिसिएट गर्नुभएको मुनाजी हुनुहुन्छ हाम्रो साथमा। स्वागत छ दुवैजनालाई फेरि पनि एकचोटि।
धन्यवाद।
मुनाजी, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ है। त्यही त सुन्दरजीको भ्लगहरू हेरिराख्दाखेरि जुन हिसाबले उहाँको इन्टरभ्यूहरू आइरहेको छ होइन, ठिक छ। नानु मुनाजीलाई धेरैजनाले रुचाउनु भएको छ, धेरैजनाले सम्मानको रूपमा चाहिँ कमेन्टहरू पनि कति मिठो मिठो कमेन्ट आएको छ। हेर्नुभयो हजुरले कमेन्टहरू?
हजुर हेरेँ।
ओके, अब धेरै कुराकानीहरू गर्नु मन थियो मलाई चाहिँ तपाईँसँग होइन। अब यो उदाहरणीय जोडीको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ हामी पृष्ठभूमिबाट नै जाउँ। सुरुवात कस्तो थियो मुनाजी, कसरी चाहिँ तपाईँहरूको भेट भयो, कसरी चाहिँ माया प्रेम बस्यो त? हाँसे हाँसे हुनुहुन्छ, एकदम रमाइलो छ है क्या स्टोरी।
होइन,
कति वर्ष भयो?
हाम्रो
हजुर,
भयो 4 वर्ष।
4 वर्ष भयो है।
हजुर।
प्रेमको सुरुवात कसरी भयो?
मोबाइल।
मोबाइलले?
हजुर।
हजुर। अब सुन्दरजी पनि हेरिराख्नु भएको छ, मसमुस हाँसी पनि राख्नु भएको छ होइन। उहाँले चाहिँ कतिको बुझ्नुहुन्छ हजुरको इसाराको भाषा भनौँ, मायाको भाषा भनौँ, कतिको बुझ्नुहुन्छ उहाँले?
अलिअलि बुझ्नुहुन्छ, मैले इसारा गर्नुपर्छ, उहाँले त के बुझ्नुहुन्थ्यो हाम्रो भाषा, हामीले चाहिँ उहाँको भाषामा बोल्नुपर्छ।
अलिअलि बुझ्नुहुन्छ। त्यो त अलिकति यहाँनिर आएर अलिकति कोअर्डिनेट गरिराख्दाखेरि चाहिँ उहाँले अलिअलि चाहिँ लिपसिङ पनि गर्नुहुँदो रहेछ उहाँले है।
हजुर गर्नुहुन्छ।
हजुर, त्यो त अब सुरुवाती दिन पक्कै पनि सजिलो थिएन होला हजुरको होइन। अब जति हामीले भन्यौँ, जति हामीले फिल्महरूमा होइन, खोकी पनि लागिरहेको छ, केही छैन, चिसो लाग्ने यो समय पनि हो। र जति पनि हामीले फिल्महरूमा देख्छौँ, जति पनि हामीले पढ्छौँ भनौँ न होइन, जुन पनि कुरा देखाइन्छ नि, त्यो कुरा जब आफूले एउटा रियल लाइफमा भोग्नुपर्छ त्यो कुरा सजिलो हुँदैन कि।
हजुर।
तपाईँलाई पनि गाह्रो भएको थियो होला पक्कै पनि, कतिको गाह्रो भएको थियो?
अब गाह्रो त त्यस्तै हो, अब अलिअलि त गाह्रो भइजान्छ।
हजुर,
त्यही भाषा सिक्नु पर्छ। अब मैले भाषा
सिक्दै चाहिँ हुनु। 4 वर्षमा के के सिक्नुभयो त उहाँको?
मैले सिक्न गएकै छैन, उहाँले नै सिकाउनु भएको अलिअलि। अनि त्यही सिक्न जान चाहिँ रहर छ अहिले, सिक्न जानु एकदम मन लागेको छ, एकदम उहाँसँग बोल्नलाई बुझ्नुहुन्न नि त, त्यही भएर सिक्न जान चाहिँ मलाई मन छ।
हजुर। हजुर, त्यही त अब सुरुवाती दिन पक्कै पनि सजिलो थिएन हजुरको। र मोबाइलबाट हजुरको प्रेम बसिराख्दाखेरि चाहिँ उहाँले बोल्न सक्नु हुँदैन, सुन्न सक्नुहुन्न भनेर थाहा थियो हजुरलाई?
हजुर थाहा थियो।
थाहा थियो है। अनि के कुराले एट्र्याक्ट गर्यो त तपाईँलाई भनेपछि, के कुरा मन पर्यो सुन्दरजीको?
अब होइन, सुरुमा त यहाँको उहाँको हजुरआमा अनि मेरो बहिनी यता कता बस्थे, उनीहरू दुईजनाको कुरा भएछ।
हजुर।
उहाँको दुईजना कुरा भएपछि अनि उनीहरू दुईजनाले नै आफै आफै कुरा गरेर अनि उसले मेरो दिदी नि बिहे गर्ने उमेरको छे भने आमाले चाहिँ अब उहाँको लागि केटी नै खोजिरहनु भएको थियो अरे क्या।
हजुर।
त्यतिकै खोज्दा खोज्दै अनि उसले चाहिँ मेरो ऊ राखी छे। अनि त्यतिकैमा उनीहरूको कुरा हुँदा हुँदै तर मलाई भनेको थिएन सुरुमा। मलाई भन्दा चाहिँ मैले त हुँदैन भने मैले बहिनीलाई, मैले त हुँदैन कहाँ त उल्टै त्यसलाई थर्काइदिँदै कराइदिँदै,
हजुर। के कुरामा?
तैँले चाहिँ मलाई के देखिस्। मैले मेरो बहिनीलाई चाहिँ कराएँ। अनि मैले भनौँ न अब त्यस्तो बोल्न सुन्न नसक्ने मान्छेसँग म कसरी बिहे गर्नु भनेर चाहिँ उसलाई कराएँ। अनि त्यसले चाहिँ होइन ठिकै छ भनेर भने। अनि एक वर्षसम्म
बहिनी चाहिँ कतिको उमेरको हुनुहुन्थ्यो हजुरको?
त्यही 20-22 वर्षकै हो।
20-22 वर्षकै।
हजुर।
हजुर हजुर।
अनि के अरे एक वर्षसम्म त हाम्रो केही कुराकानी नै भएन। मैले नै हुँदैन भने उसले नि त्यतिकै कुरा त त्यतिकै ऊ भयो, सेलायो।
हजुर।
एक वर्षपछि फेरि यहाँको उहाँको हजुरआमाले अब खोज्नु भयो होला नि त अरू ठाउँ पनि, अब मलाई थाहा भएन, अरू ठाउँ पनि खोज्नुभयो के गर्नुभयो थाहा भएन। अनि फेरि पछिबाट उनीहरूको फेरि के भेट भयो कि के हो, कता यता उनीहरूको भेट भइरहन्थ्यो अरे। अनि भनेपछि यहीँको हजुरआमाले चाहिँ धेरै कर गरेर अनि बहिनीले भने एकचोटि बोलिदे नि त त्यो आमासँग भनेर भने, ह्या मैले पर्दैन भनेपछि कति कर गरेको भनेर मैले उसले उल्टै उसैलाई थर्काएँ।
हजुर हजुर हजुर।
होइन त्यस्तो होइन, उसले चाहिँ फेरि नाइ भन्न सकिनछ क्या आमालाई, तैँले नै फोनमा अब तैँले आफै नाइ भन्दै नि त भनेर भने। अनि मैले भने पनि आमालाई, अब उहाँको नि फेरि बोली एकदम मिठो बोली वचन है।
हजुर हजुर हजुर। हजुर।
अनि अब बुढाबुढी मान्छे त्यस्तो बोलेपछि मैले नि त्यस्तो नराम्रो त केही पनि भनिनँ। मैले त हुँदैन होला आमा, अब म त यहाँ सोध्नुपर्छ मेरो पनि घरमा भनेर भने। अनि त्यसो भन्दाखेरि धेरै जसो चाहिँ यहीँको आमाले मलाई फोर्स गरेर हो फोनमा।
अह। होइन, फोर्स पनि भयो, अलिकति मन पनि मिल्यो होला त्यस पछाडि होइन?
होइन, उहाँलाई मैले त्यति बेलासम्म देखेकै थिइनँ, नदेखेपछि त मैले हुँदैन भनेको।
ए
फेरि पछिबाट उहाँहरूले नै कता कताबाट फेसबुकहरूबाट फोटोहरू मलाई पठाउनु भयो क्या।
ए हजुर। ए अनि सुन्दरजीले चाहिँ होइन जस्तै के भन्नुभएको थियो?
उहाँले त बिचरा उहाँलाई पनि केही थाहै छैन नि।
केही थाहा छैन।
अह अनि
अनि सुन्दरजीले चाहिँ कसरी तपाईँलाई म माया गर्छु, म बिहे गर्न चाहन्छु भन्नुभयो त के भन्नुभयो उहाँले चाहिँ कसरी ओके भन्नुभयो त?
उहाँले त उहाँले त भन्नुभएको थिएन। उहाँसँग पछि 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 त्यसपछि चाहिँ अनि फेसबुकहरू नि पठाए उनीहरूले मलाई। अनि पठाएपछि अब अनुहार हेर्दा त त्यस्तो त लाग्दैन। मैले फेरि बहिनीलाई भने होइन यो मान्छे त होइन होला हौ, त्यस्तो अनुहार हेर्दा त लाग्दैन।
त्यही त देखिँदैन है, कति स्मार्ट हुनुहुन्छ है।
अह यो अनुहार हेर्दा त त्यस्तो लाग्दैन त, होइन होला यही मान्छे हो त तैँले भनेको मान्छे भनेर भन्छु। अनि हो के हो यही हो भन्छु। अनि होइन होला भन्छु, ऊ चाहिँ हो भन्छ। अनि त्यसपछि फेरि म चाहिँ अनि त्यतिकै त्यतिकै भयो।
होइन, उहाँले कुराकानी गरिसकेपछि त म तपाईँलाई माया गर्छु त भन्नुभयो होला, त्यस पछाडि के भन्नुभयो?
त्यसरी होइन। अनि पछिबाट उहाँले हो कि मैले म्यासेज पठाएको थिएँ हाई भनेर।
हजुर।
अनि त्यसैमा अनि उहाँले चाहिँ खालि मेरो घर परिवार हेर्नुपर्छ। उहाँले फेरि त्यस्तो कहिले आफ्नो आफ्नो बारेमा कहिले कुरा गर्नुहुन्थेन। मेरो बुढी हजुरआमा छ, मेरो भाइ छ, हेर्नुपर्छ।
ए त्यस्तो फ्यामिली ओरिएन्टेड है उहाँको चाहिँ।
सुरुदेखि नै त्यही हो उहाँको त कुरा नै त्यही हो। अब मान्छेहरू अँ आउनुपर्छ अनि घरको कामहरू गर्नुपर्छ, त्यस्तो गर्न पाइँदैन।
विशेषता नै त्यही रहेछ क्या उहाँको।
अब मलाई थाहा भएन, भगवान् जानु। अब उसको फोनबाट अरूले टेक्स्टबाटै उहाँले गर्नुभयो कि न अरूले फोन म्यासेज गरे, त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन होइन।
टेक्स्टबाटै भन्नु उहाँले।
पछि पछि आएर त सुनेको, दिदीहरूले पनि चलाउनुहुन्थ्यो अरे फोन उहाँको।
ए अँ।
अनि थाहा भएन। तर त्यस्तो त्यो माया प्रेमको कुरा चाहिँ कहिले पनि भएन उहाँको चाहिँ। जहिले पनि मेरो घर आएपछि त्यस्तो गर्न पाइँदैन, मलाई अब म यस्तो छु भनेर छोडेर जान पाइँदैन।
अनि जस व्यवहारिक भइदिनु पर्यो भन्ने चाहिँ उहाँलाई एउटा पिर चाहिँ रहेछ, त्यही भनौँ न होइन।
अँ हो, त्यस्तै हो, सुरुदेखि नै त्यही भन्नु मैले, मलाई नि माया गर्नुपर्छ, मलाई माया गरेपछि मैले पनि सबैलाई माया गर्छु भनेर त्यसरी।
ल त्यही त, अब हजुरले चाहिँ होइन उहाँलाई सोध्नुहोस् कि होइन, फर्स्ट टाइम हजुरलाई देख्दाखेरि चाहिँ उहाँलाई कस्तो फिल भएको थियो, कस्तो लाग्यो, सोधिदिनुहोस् त एकचोटि मेरो तर्फबाट।
सुन्नु यसो भन्नुभएको अरे। अब के अरे हजुरआमाले जे भन्छ मैले त्यही गर्छु भन्नुभएको अरे क्या।
लौ न, मन पनि पर्यो होला अलिअलि त, राम्रै हुनुहुन्छ मान्छे।
तर मलाई सुरुमै त्यही भन्नुभएको हो। मेरो हजुरआमाले जे भन्छ होइन, मेरो आमाले उहाँले अब
उहाँलाई चाहिँ कस्तो लाग्यो? ल त्यस्तो सोध्नुहोस् न, उहाँलाई चाहिँ कस्तो लाग्यो श्रीमती पहिला देख्दा?
तपाईँलाई चाहिँ मलाई देख्दाखेरि कस्तो लाग्यो? अनुहार त राम्रै लाग्यो अरे,
राम्रो लाग्यो भन्नु हो।
फोटो हेर्दा त राम्रै लाग्यो अरे, फेरि पछिबाट हाइट देख्दा चाहिँ मन परेको थिएन, मलाई थाहा छ।
हाइट अलिक सानो भएर।
हजुर,
ए ओके ओके, एकदमै खुसी लाग्यो होइन। उहाँले चाहिँ बेला बखतमा भनौँ न अब भ्यालेन्टाइनहरू हुन्छ, के के हुन्छ होइन, माया कसरी एक्सप्रेस गर्नुहुन्छ हजुरलाई, कसरी चाहिँ
बिचरा त्यस्तो त जान्नुहुन्न।
है? अहिले यति बेला म तिमीलाई माया गर्छु भन्नु भने कसरी देखाउनुहुन्छ भन्नु त? हजुरले भनिदिनु, उहाँले पनि गर्नुहुन्छ
ला त्यस्तो त भन्नुभएको छैन मलाई,
हो? यति राम्रो मान्छेले भन्नुभयो होला छैन है त्यस्तो केही?
छैन।
अन्त त कति सोझो मान्छे, कति हुन्छ नि एउटा फ्यामिली ओरिएन्टेड, कति मेहनती। म पनि एकदमै खुसी छु क्या उहाँ जतिको मान्छे एउटा 26-27 वर्षको उमेरमा होइन यतिको प्रगति गर्नु, यतिको चाहिँ उहाँले चाहिँ मेहनत गर्नु चाहिँ एकदम हामी पनि प्राउड छौँ होइन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ हामीले यति बेला इन्टरभ्यूमा उतारिरहेका छौँ। र श्रीमतीमा चाहिँ एकदमै एउटा गुण चाहिँ मैले के देखेँ भने हो, सबै कुरा चाहिँ त्यागेर हजुरले चाहिँ एउटा घर बनाउनु भएको छ, एकदम खुसी पनि छौँ।
र माइतीतिर पनि कुराकानी गरौँ न, कतिको चाहिँ रुचाउनुहुन्छ ज्वाइँलाई माइतीमा चाहिँ?
उहाँ होइन, ज्वाइँलाई त बिचरा एकदम मन पराउनुहुन्छ, रुचाउनुहुन्छ।
सुरुवाती दिनमा त तपाईँलाई गाह्रो पनि भयो होला भन्नलाई, जस्तै बहिनीले चलाइदिनु भयो कुरा, बहिनीले मम्मी बाबालाई भनिदिनु भएको थियो सुन्दर भन्ने मान्छेलाई चाहिँ दिदीले बिहे गर्न लाग्नु भएको छ भनेर?
भनेको हो। अब उहाँ चाहिँ आमाहरूले अलिक मन पराउनु त पराउनु भएको हो सुरुमा देख्दाखेरि, होइन देखाएकै हो मैले नै यस्तो मान्छे हो भनेर।
हजुर हजुर।
अनि सुरुमा त अब मन पराउनु भयो, अनि फेरि उता दिदीहरू चाहिँ अलिक डराउनु भएछ क्या, दिदी भिनाजु उता हुनुहुन्छ क्या, दिदी भिनाजु अलिक डराउनु भएछ क्या, बिचरा मुना त्यसलाई अलिक गाह्रो होला पछि गएर बोल्न नसक्नेसँग मान्छेसँग जाँदाखेरि, अब त्यति साह्रो बाठी पनि छैन त्यो, धेरै बाठी छैन, त्यसले फेरि घर गरी खानु सक्ले कि नसक्ले गाह्रो हुन्छ होला, फेरि घर परिवारमा केही ठ्याकठुक भयो भने नि अब उसको श्रीमानले उसको सपोर्ट गर्न सक्दैन होला, त्यति कुरामा चाहिँ अलिक डराउनु भएको थियो।
हजुरको दिदीहरू? हजुर हजुर।
अनि त्यही भएर पर्दैन भन्नुभएको थियो।
पर्दैन भन्नुभयो। अनि कति टाइम लाग्यो हजुरलाई कन्भिन्स गराउनलाई? कसरी कन्भिन्स हुनुभयो उहाँहरूले, कसरी मान्नुभयो?
कन्भिन्स त हुनु भएन, त्यहाँ त
नभए नि बिहे गर्नुभयो?
धेरै ड्रामा भयो। अब त्यो ड्रामाको कुरा त के गरौँ, घराइसी कुरा
हजुर हजुर। होइन भन्न मिल्नेसम्म भन्नुहोस् न, आफूलाई अप्ठ्यारो हुने कुरा केही पनि नगर्नुहोस् है।
होस् नभनौँ, अलिक नभनौँ होला, अलिक धेरै भयो क्या त्यहाँ ड्रामाहरू, त्यही भएर मैले
अलिकति गाह्रो भएको थियो बिहे गर्नलाई चाहिँ होइन?
अलिक गाह्रो
अनि कसरी बिहे गर्नुभयो? धुमधामले बिहे गर्नुभयो कि पछि कि सट्टै आउनुभयो?
होइन। म उहाँबाट त यतिकै आएको हो, दुई चार जोड मेरो कपडा लिएर उहाँ नै जानुभएको थियो लिन।
हजुर। ए हजुरलाई लिन आउनु भएको थियो?
उहाँ र उहाँको ठुलो फुपू जानुभएको थियो दुईजना।
हजुर।
अनि फेरि यहीँ आएर बिहा भएको मेरो, यहाँ नारायण थानमा मन्दिरमा।
ए नारायणमा बिहे गर्नुभयो है।
हजुर, त्यस्तो धुमधामले गरेको होइन।
अनि कसरी चाहिँ पछि चाहिँ कन्भिन्स हुनुभयो त, जस्तै सुन्दरजीसँग चाहिँ छोरीले बिहे गरिकन राम्रो गरेछ भन्ने खालको कन्भिन्स चाहिँ कतिखेर हुनुभयो?
कन्भिन्स त अहिले भइ नै रहनु भएको छ, त्यही पनि त्यति बेला पनि नहुनु भएको होइन, हुनुभएको त्यो खालि डराउने के।
होइन हाम्रोमा समाजको कुरा अलिक बेसी सुनिन्छ होइन, अब आमा बुवाको मन त कस्तो नमान्ला र होइन, आमा बुवाले छोरीको खुसी नै त हेर्ने हो।
हजुर होइन, अहिले त अब राम्रै छ, राम्रै छ। अब आफै यहाँबाट जान सकिँदैन र मात्रै, टाढा छ, टाढाको बाटो, अनि गाडी लाग्ने भएको र भएर अब एक्लै जानु मलाई फेरि कहिले अब एक्लै हिँडेको पनि छैन नि म, त्यही भएर त्यति जान पाएको छैन, नभएदेखि आऊ त भनिरहनुहुन्छ।
अब चाहिँ भनिराख्नुहुन्छ। अनि यहाँ अहिले को को बस्नुहुन्छ? जस्तै सुन्दरजी देख्यौँ हामीले, सानो नानी देख्यौँ होइन, अनि भाइ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अरू को को हुनुहुन्छ?
हजुर, अनि आमा, हजुर हजुर
आमा, हजुरआमा हुनुहुन्छ उहाँको होइन। अनि यो भनौँ न सुन्दरजीको फ्यामिलीले चाहिँ हजुरलाई अब जस्तै हजुरआमाले त रुचाउनु भयो हजुरलाई होइन,
हजुर, सबैजनाले नै, सबैजनासँग कुरा भएको मेरो पहिल्यैदेखि उहाँबाटै, यहाँको फुपू दिदीहरूसँग, मम्मी बाबा सबैसँग कुरा भएकै हो मेरो त राम्ररी नै।
सबैजना रुचाउनु। तर मुनाजीको अन्तर्मनले चाहिँ सुन्दरजीलाई बिहे गरिकन म खुसी हुन सक्छु भनेर चाहिँ कसरी आँट्नुभयो? होइन के भनेको थियो त्यो मनमा होइन? हजुर पनि सानै हुनुहुन्थ्यो होला, अब 4 वर्ष भयो भन्नुभएको थियो है बिहे भएको।
हजुर,
कसरी चाहिँ होइन जस्तै यो मान्छेसँग चाहिँ म जिन्दगी कटाउन सक्छु है भनेर चाहिँ कुन पोइन्टमा आएर थाहा पाउनुभयो तपाईँले?
म त त्यतिकै हावातालमा आएँ भन्दा नि हुन्छ होइन, राम्रै घर परिवारसँग पनि बोलेँ नि त, राम्रै लाग्यो, राम्रै हुनुहुन्छ जस्तो लाग्यो। त्यही भएर अब उहाँ पनि त्यस्तो हुनुहुन्न भनेर मेरो बहिनीले नि भनेको थियो। त्यस्तो कान नसुन्ने भयो नि त्यही अरू जस्तो त्यतिकै त्यो हिँड्ने होइन, मजाले मेहनती छ केटा, मैले पनि देखिरहेको हुन्छु, मेहनती छ, काम गर्छ, काम गरेर खाने खालको छ, कान नसुन्ने भएर त्यस्तो नराम्रो चिज खाने, नराम्रो काम गर्ने खालको छैन, केही हुँदैन भनेर उसैले धेरै उ भनेर अनि चाहिँ आएको।
त्यही त सुन्दरजीले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो जस्तै बिहे गरिसके पछाडि चाहिँ होइन, अब हुन्छ नि एउटा घर परिवारको कुरा हुन्छ, अब यसरी जिन्दगी बिताउने है भन्ने हुन्छ, के भन्नुहुन्थ्यो तपाईँलाई? सुरु सुरुमा त भाषै बुझ्न गाह्रो तपाईँलाई उहाँको।
एकदम त्यही म्यासेजमै कुरा हुन्थ्यो। अनि उहाँको चाहिँ अब त्यही हो, म्यासेजमा मेरो फ्यामिलीमा आउनुपर्छ, मेरो फ्यामिलीलाई हेर्नुपर्छ, फेरि पछि अब अरू केटीहरू जस्तो घर छुट्टिएर बसौँ भन्न पाइँदैन।
हजुर।
त्यस्तो मात्रै कुरा गर्नुहुन्थ्यो, अरू केही कुरा हुँदैन थियो, खालि त्यही मात्रै।
व्यवहारिक कुरा मात्रै गर्ने है।
अँ, खालि त्यस्तै।
अनि बिहेभन्दा अगाडि पनि यत्तिकै मेहनती हुनुहुन्थ्यो उहाँ?
यस्तै हो अरे।
यस्तै हो पहिल्यैदेखिबाट?
अँ अँ, यस्तै हुनुहुन्थ्यो अरे, मैले देखेदेखि नै यस्तै हुनुहुन्छ।
त्यो त अब उहाँको अलिकति ब्याकग्राउन्ड पनि थाहा पाउँ होइन। अब पक्कै पनि हाम्रो समाजमा अलिकति कान नसुन्ने, बोल्न नसक्नेहरूलाई चाहिँ अलिकति नराम्रो दृष्टिकोणले पनि हेरिन्छ, यसले के गरेर खान्छ र भन्ने पनि हुन्छन् क्या धेरैजनाले।
हजुर, त्यही त।
उहाँले तपाईँलाई केही नमिठो अनुभवहरू सुनाउनु भएको छ, सेयर गर्नुभएको छ?
छैन, त्यस्तो भएको छैन होला। अब त्यही हो, अब के भन्छ त्यो होस्टेल पढ्दा चाहिँ अलिक गाह्रो भयो अरे।
हजुर।
होस्टेल पढ्दाखेरि यता त्यता गर्नुहुन्थ्यो अरे कता कता। अनि उहाँ पहिला चितवन अनि फेरि यहाँ, अलिक त्यहाँ होस्टेलमा चाहिँ अलिक गाह्रो हुन्थ्यो अरे
के कुरामा गाह्रो हुन्छ पढ्नलाई?
पढ्नलाई। होइन, खै अलिक सरसफाइ होला, सरसफाइ धेरै चाहिन्छ, अनि सरसफाइ होला, खै पढाइ त ठिकै होला नि होइन।
कस्तो सोध्नु न एकचोटि, कस्तो थियो भनेर पढाइ।
तपाईँलाई त्यहाँ पढ्दाखेरि कस्तो थियो बस्दा, पढ्नु बस्दा? अँ, राम्रो थियो, राम्रो। अँ, धेरै धेरै खेलियो। अनि यसो छुट्टी छुट्टी भएको बेलामा त दिदीहरूकोतिर खाना राम्रो हुन्थेन अरे, दिदीहरूकोतिर आउनुहुन्थ्यो अरे क्या। अँ, खुसी हुनुहुन्थ्यो र। अँ, गर्मी हुन्थ्यो अरे, उडुस लाउँथ्यो अरे, सुत्न पाउँदैन थियो अरे उडुसले गरेर।
ओहो, डेन्जर अनुभव रहेछ त बेलामा त। कतिसम्म पढ्नु उहाँले साँच्चै भन्नुपर्दा?
तपाईँको पढाइ कति हो अहिले? ए, 14, 14 अरे, 14।
ब्याचलर पढ्दै हुनुहुन्छ भनेपछि होइन, ब्याचलर सक्यो क्यारे?
अँ, मलाई त खासै थाहा छैन कि, अब पढ्नु त खै पढेको त देख्दिनँ, इक्जाम चाहिँ भन्दै जानुहुन्छ कहिले कहिले।
एक्जाम दिन जानुहुन्छ है।
अँ
त्यो त उहाँलाई एकाएक दर्शकले रुचाइराख्नु भएको छ, उहाँले गर्नुभएको कामलाई सम्मान गरिराख्नु भएको छ। तपाईँ एज अ श्रीमती चाहिँ होइन, मेरो श्रीमान पनि भाइरल हुनुभएछ है, दर्शकले रुचाउनु भएको छ भने कसरी थाहा पाउनु तपाईँले?
अँ, मोबाइलमा आइरहन्छ नि त, मोबाइलमा हेरिराखिन्छ। अनि अब केही भयो भने फेरि आएर देखाउनु नि हुन्छ नि त मलाई, यस्तो भयो भनेर।
खुसी हुनुहुन्छ है उहाँ?
अँ, अँ।
तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी त भइहालिन्छ नि।
उता चितवनतिरको के छ हालखबर, यता इटहरीतिर के छ? ज्वाइँ त ओहो न्युजमा जहिले आइरहेको हुन्छ, इन्टरभ्यूहरू आइरहेको हुन्छ उहाँको होइन, ठुल्ठुलो मिडियाले कभरेज गरिराख्नु भएको छ, के भन्नुहुन्छ उता माइतीतिर चाहिँ?
उहाँ नि खुसी हुनुहुन्छ। बिहान पनि मैले फोन गरेर भनेको थिएँ, थुप्रैजनाले हेर्नुभएछ अनि राम्रो भएछ भन्दै हुनुहुन्थ्यो।
तपाईँको आँट र साहसलाई चाहिँ धेरैजनाले रुचाउनु पनि भएको छ होइन। अब सुन्दरजीको बारेमा त धेरैले थाहा पनि पाइसक्नुभयो होइन, त्यही भएर चाहिँ हजुरलाई चाहिँ धेरै रुचाउनु भएको भएर चाहिँ आज यो इन्टरभ्यू गरिरहेको छौँ हामी होइन।
हजुर हजुर।
अहिले यति बेला रिसेन्टली चाहिँ सुन्दरजी चाहिँ के के गर्नुहुन्छ?
त्यही हो, बिहान सेफको काम गर्नुहुन्छ।
बिहान कति बजीदेखि?
बिहान 7 बजेदेखि होला।
7 बजी नै सेफको काम गर्नुहुन्छ।
हजुर। अनि त्यही 1 बजेसम्म हो के अरे, 1 हो कि 12 हो, 1 होला। आज छिटो आउनुभएको हो।
हजुर।
अनि फेरि दिनभरि पठाउ गरेर फेरि राति सेफकै काम।
पहिल्यै दिन सेफको काम गर्नुहुन्थ्यो कि पछि आएर गर्नुभयो उहाँले?
सेफको काम पहिल्यैदेखि गर्नुहुन्थ्यो, पठाउ चाहिँ बरु पछि गर्नुभएको।
सेफको काममा चाहिँ जोइन हुनु कसरी मन लाग्यो उहाँलाई? सोध्नु त एकचोटि।
होइन, कोर्स गरेरै गर्नुभएको अरे।
कोर्स गरेरै गर्नुभयो? पकाउन एकदम इन्ट्रेस्ट हो उहाँको?
खै थाहा भएन, पकाउनु त खै घरमा पकाउनु हुन्न।
बाहिर उसमा मात्र, रेस्टुरेन्टमा मात्र पकाउनुहुन्छ?
अँ अँ।
ओके, भनेपछि घरमा चाहिँ पकाउनुहुन्न उहाँ? मिठो मिठो के के खुवाउनु भएको छ श्रीमतीलाई?
अहिलेसम्म त खुवाउनु भएको छैन।
खुवाउनु भएको छैन रे, खुवाएको छैन उहाँलाई।
तपाईँले आफै पकाएर घरमा।
ल कति रमाइलो जोडियो। आयो, खुवाउनु पऱ्यो नि उहाँलाई पनि। तपाईँभन्दा मिठो बनाउनुहुन्छ क्या उहाँले? मिठो बनाउनुहुन्छ? त्यही भएर रहेछ।
उसलाई मलाई बनाएको मासुको अचार मनपर्छ, मासुको अचार बनाएर राखिदिन्छु। घरमा बसेको दिन केही खानुहुन्न, कि आलु भुटिदिनुपर्छ, मासुको अचार, दाल भात, कि त अन्डा, अरू तरकारी केही खानुहुन्न अरे, सागसब्जी।
हो र?
अनि सुन्नु न, सुन्दरजी चाहिँ यति हँसिलो हुनुहुन्छ, यति मैले खुसी नै देखिरहेको हुन्छ कि हरेक भिडियोमा पनि होइन। तर श्रीमतीलाई थाहा हुन्छ नि त वास्तविकता कस्तो भने। कतिको रिसाउनुहुन्छ उहाँ?
मैले त रिसाएको त देखेको पनि छैन।
रिसाएको देखाउनै भएको छैन, देख्नै भएको छैन।
खै रिस कस्तो उठ्छ
कहिले पनि केही कुराले तपाईँले जस्तै ट्रिगर गरेको, जस्तै रिस उठाएको तपाईँको कारणले होइन, कहिले केही कुरा मन पर्दैन नि त,
खै मसँग,
कस्तो हुन्छ उहाँको अनुहार? यति राम्रो मान्छेको अनुहार कालो त होला नि कहिलेकाहीँ त।
खै त्यस्तो मैले देखेकै छुइनँ मैले साँच्चै भनेको।
उहाँलाई सोध्नु त, सोध्नु त
तपाईँलाई रिस उठ्दैन? उठ्दैन अरे।
कसरी कसरी हाम्रो अडियन्सलाई सिकाउनु पऱ्यो, कसरी रिस उठ्दैन उहाँलाई?
मलाई बरु रिस उठिरहेको हुन्छ सानो सानो कुरामा नि।
उहाँ रिसाएको बेला कस्तो देखिनुहुन्छ उहाँ? कस्तो देखिनुहुन्छ सोध्नु त?
म रिसाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? रिसाउँदाखेरि त म दिमागबाट नि फालिदिन्छु अरे उकालेर। मलाई पनि त्यसै भन्नुहुन्छ, रिस उठ्यो भने चुप लाएर बस भन्नुहुन्छ नि।
यतिको वर्षमा अहिलेसम्म रिसाउनु भएको देख्नु भएको छैन।
उल्टा मलाई सम्झाउनुहुन्छ, अब भनिरहन्छु नि त यहाँ के के अब अनि भन्नुहुन्छ कसैले केही भन्यो भने चुप लागेर बस्नु अरे, चुप लागेर बस, अनि यो कानले सुन यो कानले फालिदियो भन्नुहुन्छ आफै।
है, त्यही त, कसरी चाहिँ यतिको साइलेन्ट, कसरी चाहिँ यसरी चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सकिन्छ कि हामी पनि सिक्नु पऱ्यो क्या त्यो कुरा चाहिँ
त्यस्तो सिकाउनुहुन्छ मलाई। खै नसुनेर हो कि अब के हो, खै मैले पनि रिसाएको त देखेको छैन अहिलेसम्म।
है। यतिको वर्षमा अहिलेसम्म देख्नु भएको छैन। अहिले अब सानो नानी पनि हुनुहुन्छ, पक्कै पनि एकदम सुन्दर फ्यामिलीमा हाम्रो सानो नानी पनि हुनुहुन्छ, ठ्याक्कै बुवा जस्तो देखिनु हुँदो रहेछ होइन। उहाँ कति खुसी हुनुहुन्थ्यो नानी पाउँदै हुनुहुन्छ भने थाहा पाउँदाखेरि?
खुसी हुनुहुन्थ्यो, धेरै खुसी हुनुहुन्थ्यो।
बिहे गरेको कतिमै पाइहाल्नु नानी?
बिहे गरेर 8-9 महिना भएपछि नानी पेटमा आएको।
पेटमा आउँदाखेरि चाहिँ होइन उहाँको रियाक्सन कस्तो थियो? जस्तै म आमा बन्दैछु होइन, तपाईँ बुवा बन्दै हुन्छ भने कसरी भन्नुभयो हजुरले?
थाहा भइहाल्यो उहाँलाई।
उहाँले थाहा पाइहाल्नु। हजुर। अनि उहाँले चाहिँ अब नानी नै पाइसकेपछिको होइन, अब नानी हुँदाखेरिको एउटा केयर हुन्छ नि, श्रीमानबाट पाउनु पर्ने माया हुन्छ, सद्भाव हुन्छ, कतिपय ठाउँमा इमोसनली डाउन ब्रेकडाउन भइरहेको हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो उहाँले?
होइन, एकदम केयर गर्नुहुन्थ्यो। नानी पेटमा हुँदा पनि धेरै केयर गर्नुहुन्थ्यो। कहिले के कहिले के खानेकुराहरू नि आफै बोकेर लिएर आइदिनुहुन्थ्यो, के खानु मन लाग्छ
धेरै केयर गर्नुहुन्थ्यो है। त्यो त धेरैजना जस्तै उहाँ जस्तो स्पेसली एबल्ड मान्छेहरूसँग कुराकानी गर्दै राख्दाखेरि चाहिँ, जस्तै उहाँ जस्तो व्यक्तिहरूसँग कुरा गर्दाखेरि चाहिँ सबैभन्दा धेरै चिन्ता चाहिँ एउटा के हुँदो रहेछ भने आफ्नो बच्चा पनि त्यस्तै भइदिन्छ कि भन्ने डर हुँदो रहेछ कि।
भनेर। त्यो चाहिँ एकदम डराउनुहुन्थ्यो।
उहाँले केही भन्नुहुन्थ्यो डक्टरलाई, जस्तै यो चाहिँ नभइदिए हुन्थ्यो है भनेर भन्नुहुन्थ्यो कि हुन्न थियो?
त्यो त सुरुको कतिमा चेक गर्न जाँदाखेरिदेखि नै डक्टरलाई सोधिहाल्ने कि सुरुमै जाँदाखेरि पनि, अनि पेटमा अब बच्चा आयो कि आएन कस्तो छ भनेर चेक गर्दाखेरि अरू त्यस्तै ठिकै छ, बच्चा चाहिँ सुन्न सक्छ कि बोल्न सक्छ कि सक्दैन सोध भन्नुहुन्थ्यो क्या। अब भर्खर पेटमा आएको बच्चाको त कसरी थाहा हुन्छ र, अनि थाहा हुँदैन थियो नि त।
त्यो त यति सुन्दर बच्चा हुनुहुन्छ, ऊ देख्न सक्छ, हामी कति माया गर्नु हुँदो रहेछ फेरि होइन कि त्यही त।
अनि डक्टरले अनि त्यही भन्नुहुन्थ्यो, अहिले थाहा हुँदैन पछि नै थाहा हुन्छ भनिदिनुहुन्थ्यो।
त्यो त यति ज्ञानी, यति भनौँ ट्यालेन्ट हुँदो रहेछ नानी पनि होइन। उहाँले फर्स्ट टाइम बोल्नु भएको शब्द उहाँले सुनिराख्दा चाहिँ कस्तो के भन्नुभयो तपाईँलाई?
कसले
नानीले बोलेको पहिलो शब्द चाहिँ ल है बाबा उहाँले बोल्नुभयो, सानो नानीले बोलिन् भनेर भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो? उहाँले कस्तो रियाक्सन दिनुभएको थियो सुन्दरजीले?
बोलिरहन्थेँ, अब यसो के के बोलिरहन्थेँ नि त। अनि
उसलाई खानेकुरा चाहियो भनिरहनु भएको थियो।
बोल्दाखेरि चाहिँ उहाँ आएर सोध्नुहुन्छ क्या मलाई, के बोली यसले के भन्दैछ, अहिले नै सोध्नुहुन्छ।
के बोल्यो भनेर?
अनि के के बोल्यो भने यसले के भन्दैछ, मलाई के भन्यो भनेर सोध्नुहुन्छ कि। अब म त बुझ्दिनँ यसले बोलेको भाषा के भन्नु।
बुवालाई बेसी माया गर्नुहुन्छ कि मम्मीलाई बेसी?
गर्छु।
ओके, अब नानी यतिको ट्यालेन्ट हुन्छ, यति बोल्नु हुँदो रहेछ, मसँग यति मजाले घुलमिल्नु भयो नानी होइन। बुवालाई चाहिँ होइन उहाँले पक्कै पनि उहाँलाई पनि बुझेर नै साङ्केतिक भाषा बोल्नुहुन्छ होला,
उनी इसारा लाउँछ।
इसारा लाउनुहुन्छ, सबै आइसक्यो उहाँलाई पनि।
हजुर, यसो एक दुईवटा शब्द चाहिँ अब मैले आउनु खाना भनेको देखेर पानी खाने भनेर सोध्छु, अनि उसले पनि त्यस्तै गर्छ, पानी भन्छ, अनि लगेर उसको बाबालाई दिन्छ पानी। अघि देखिहाल्नु हो, मगमा ल्याएर दिएको।
होइन, आउने गेस्टलाई पनि ल्याएर पानी ओनी सबै सोध्दै रहेछन् क्या, कति ज्ञानी हो होइन, सबै कुरा जानेको पनि रहेछन्, एकदम खुसी पनि छौँ होइन। अब जस्तै तपाईँले कुनै मनमा जस्तै गरिराख्दा चाहिँ उहाँलाई पनि एउटा बोल्ने सुन्ने भइदिए हुन्थ्यो भन्ने टाइपको चाहिँ फिल हुन्छ कि हुँदैन? जस्तै केही प्रयासहरू गर्नुभयो कि भएन?
हजुर।
प्रयासहरू केही गर्नुभयो कि भएन, जस्तै कुनै ठाउँमा जाने होइन, उहाँले बोल्ने सुन्ने भइदिए हुन्थ्यो भन्ने टाइपको?
ए म त कहीँ जानै पाएको छैन, यहाँ आएदेखि नै गएकै छैन।
हजुर हजुर
अनि म वहीँ इटहरीमै हुँदाखेरि उहाँसँग बोल्दै गर्दा पनि उहाँको त्यही हजुरआमा अनि दिदी उहाँ जानुभएको थियो क्या, मसँग कुरा गर्दा गर्दै पनि ए के भन्छ ठाउँ पोखरा, त्यहाँ खोइ कहाँ त्यहाँ पानी कहाँ त्यहाँ पानीमा त्यहाँ ऊ भएको के अरे डुब्दाखेरि बोली आउँछ भनेर हो त्यस्तो।
हजुर हजुर। बिन्दवासिनीमा बुढा सुब्बा हो कि बिन्दवासिनी, म कन्फ्युज भएँ अलिकति। हो हो।
अब हो त्यस्तो त कति गर्नुभयो अरे, अब त्यस्तोले नै कहाँ हुन्छ। मसँग बोल्दा बोल्दा पनि मलाई पनि थाहा छ क्या त्यहाँसँग गएको भन्ने कुरा। त्यही भएर मैले चाहिँ गएको छैन। म एकचोटि त कुरा थियो कता उता इन्डिया कहाँ जानु
डक्टरहरूले चाहिँ के भन्नुहुन्छ? जस्तै उहाँलाई जन्मजातै भनेर हामीले पनि त्यही सुने हो होइन, डक्टरहरूले चाहिँ केही पोसिबल छ छैन के भन्नुभएको छ?
होइन, जन्मजातै हो छैन अरे, छैन।
छैन नै भन्नुभयो।
अब उहाँको त्यो सुन्ने शक्ति नै छैन क्या, त्यो नसुनेपछि त के गर्नु, के हुँदै हुँदैन अरे।
ए
गर्नु त पहिले धेरै गरिसक्नु भएको रहेछ यहाँ घरबाट, सुन्छ कि बा भनेर।
उहाँ चाहिँ कतिौँ सन्तान हुनुहुन्छ? उहाँ कतिजना हुनुहुन्छ उहाँको फ्यामिलीमा?
दुईजना उहाँ र देवर एकजना हुनुहुन्छ।
दिदीहरू पनि हुनुहुन्छ भन्दैन थियो अनि मम्मीहरूको?
दिदीहरू भनेको चाहिँ होइन, मेरो बुढी सासूको छोरीहरू हो कि फुपूहरू हो।
ए हे हे फुपूहरू दुईजना सन्तान हुनुहुन्छ भनेपछि उहाँको चाहिँ दुईजना दाजुभाइ होइन?
उहाँ चाहिँ दुईजना हो।
त्यही त भाइ।
दिदीहरूसँग नि अब सबैसँग क्लोज भएर होला सबैको नाम भन्न आउँछ कि दिदी दिदी भनेर।
ए हे हे, एकदमै मिलनसार पनि हुनुहुन्छ, थाहा पनि पाइहाल्यो इन्टरभ्यूबाट पनि धेरै कुरा थाहा पाइसक्यौँ हामीले होइन। तपाईँलाई चाहिँ कहिले काहीँ चाहिँ मेरो बुढाले पनि सुनिँदै हुन्थ्यो, बोलिँदै हुन्थ्यो, मलाई केही मायाको शब्द भनिँदै हुन्थ्यो जस्तो लाग्दैन?
हुन त अब कहिले कहिले त आउँछ, ठिकै छ।
कहिले काहीँ एकान्तमा त्यस्तो सम्झेर रुनु भएको छ कि छैन तपाईँ?
कहिले कहिले त अब अलिअलि सुनिदिए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि, धेरै नसुने नि अलिअलि होइन, सुनिदिए नि हुन्थ्यो जस्तो लाग्छ। अब के भन्नु।
जे होस् त्यही त, हामी केटी मान्छेहरूको चाहिँ के हुन्छ भने मनमा कतिपय कुराहरू चाहिँ लुकेर बसेको हुन्छ अरे कि, गुम्सेर बसेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ सुनिदिने मान्छे भइदिए हुन्थ्यो भन्ने हुन्छ कि।
हजुर। होइन, कति कुराहरू त अब भन्न नि मन लागेको हुन्छ आफूलाई। अब जति नै अब मैले भन्दिनँ गर्दिनँ भन्दा पनि होइन, मैले अब अस्ति कमेन्टमा नि हेरेको थिएँ, यस्तै भएको राम्रो हो, यस्तो भयो भने त झगडा नि हुँदैन भन्ने मैले धेरै कमेन्टहरू पनि देखेँ। तर त्यस्तो हुँदैन क्या, कति कुराहरू आफूलाई पनि भन्न मन लागेको हुन्छ त भन्न पाइँदैन। त्यही भएर नि मलाई चाहिँ साइन ल्याङ्ग्वेज सिक्न मन लागेको छ भन्न नि।
त्यही त, छिटै नै त्यो पनि सिक्नुहोस् हजुरले होइन, धेरै।
कुरा यसो कुरा पनि राख्न पाइन्छ नि त आफ्नो भनेर कुरा सुरा गर्न सजिलो हुन्छ अहिले त।
त्यही त होइन, भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या पीडा के हो भनेर होइन, हामी कमेन्ट गर्नेलाई केही थाहा नै हुँदैन। त्यही त मैले हजुरको अन्तर्वार्ता हेरिराख्दाखेरि केटी मान्छेको मनमा कति पीडा लुकेर हुन्छ क्या, कहिले कहाँ गएर भन्नु भने त श्रीमान नै त हो नि, जीवनसाथी तपाईँको उहाँ नै हुनुहुन्छ होइन।
हजुर हजुर।
कसरी सेयर गर्नुहुन्छ उहाँलाई चाहिँ, उहाँले कतिको सुनिदिनुहुन्छ तपाईँको कुरा नबोलिकन?
हामीले त कुरा गर्न त्यति मौका नै पाइँदैन, धेरै जसो प्रायः भेट पनि हुँदैन। अनि अब त्यही हो, अब मलाई कति कुरा गर्न मन लागेको पनि मैले भन्नै जान्दिनँ सक्दिनँ, अनि त्यो भन्न नि पाउँदिनँ। कहिले कहिले भन्यो भने भनिदिनुहुन्छ त्यतिकै, केही हुँदैन केही हुँदैन, कसैले केही भन्यो भने छोडिदेऊ, चुप लागेर बस, मुखमा पानी हालेर अनि यो कानले सुन्यो यो कानले उडाइदियो भन्नुहुन्छ। कहिले कहिले त अब रिस उठ्छ नि त, रिस उठेको बेलामा चाहिँ यस्तो उस्तो भन्छु नि त, अनि केही हुँदैन चुप लागेर बस।
हजुर हजुर, जहिले नै पोजिटिभ उहाँको कुरा।
जहिले नै पोजिटिभ हो उहाँ त, मलाई नै त्यस्तो भन्ने कि।
उहाँले यतिको दुःख गरिरहनु भएको छ, यतिको मेहनत गरिराख्नु भएको छ, किन कसरी होइन बुढा कहिले कतै रेस्ट गर्नु न भनेर भन्नुहुन्छ हुन्न तपाईँले?
भन्छु नि बिदाको दिन त यसो कहिले काहीँ नजानु बसिरहनु भन्छु, बिदाको दिन पनि बस्नुहुन्न नि, हिँडिहाल्नुहुन्छ।
बिदा नि हिँडिहाल्नुहुन्छ।
पठाउनु भनौँ हिँडिहाल्नुहुन्छ। यसो कहिले कहिले त्यही सुत्न मात्रै हो, त्यही 10 बजेसम्म, त्यही पनि यसले त सुत्नै दिन्न आजकल। अब पहिला पहिला चाहिँ बिदाको दिन चाहिँ मजाले सुत्नुहुन्थ्यो, आजकल त छोरी छे अनि सुत्नै पाउनुहुन्न 9 बजीदेखि लिएर अरू बेला बिहानै उठेर हिँड्नुपर्छ। एक दिन चाहिँ मजाले सुत्छु भनेर सुत्न खोज्नुहुन्छ, सुत्न दिनु अनि त्यही सुत्यो, अनि उठेपछि फेरि के गरौँ के गरौँ हुन्छ, अनि हिँडिहाल्नुहुन्छ।
हजुर त्यो एकदमै वर्कहोलिक भनौँ न, एकदम काम गर्न रुचाउने मान्छे हुनुहुँदो रहेछ एकदमै है।
बस्नै सक्नुहुन्न घरमा चाहिँ।
त्यही त अहिले यति बेला उहाँलाई धेरै ठाउँबाट राम्रो अवसरहरू पनि पाउनु भएको छ। मैले देखिरहेको थिएँ अलिअलि भिडियोहरू चाहिँ होइन। अब टिभीएस यता हाम्रो मालस्थानबाट पनि फ्री सर्भिसिङ हो कि के को गर्नुभएको थियो, त्यो कुराहरू देखिराख्दाखेरि यतिको राम्रो उहाँले सम्भावना बोकेको कामहरू पाइराख्नु भएको छ, कति खुसी हुनुहुन्छ उहाँ?
खुसी धेरै हुनुहुन्छ उहाँले। त्यस्तो अब आएपछि त गरिरहनुहुन्छ, त्यही भएर कता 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 हिँडिरहनुहुन्छ।
हिँडिराख्नुहुन्छ है। अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ जाउँ बुढी भनेर लानु हुन्न?
लानु भएको छैन। म त उहाँ कोसँग भेट्नुभयो के गर्नुभयो त्यही भिडियो हेरेर मात्रै थाहा पाउँछु, भन्नु नै हुन्न, त्यस्तो कुरा नै हुँदैन।
ए भन्ने तपाईँहरूको मौका पनि पाउँदैन नि त, फेरि उहाँ बिहानै हिँडिहाल्नु हुँदो रहेछ होइन, त्यही भएर गाह्रै रहेछ।
भन्नु पनि हुन्न। अनि यसो कहिले कहिले त्यही यसो हेरिरहेको हुन्छु मोबाइल, अनि ए अहिले आज यस्तो भयो भनेर यस्तो मान्छेलाई भेट भयो भनेर अँ भन्नुहुन्छ, अनि भन्नुहुन्छ, नभएदेखि आएर यस्तो उसो केही कुरै भन्नुहुन्न।
ए त्यही त एकदमै यो प्रेमिल जोडीको इन्टरभ्यू लिन पाउँदा एकदम खुसी पनि छौँ। अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ अडियन्सलाई यति बेला तपाईँ? उहाँको शब्द बोलिदिनुहोस् न अब श्रीमतीले।
के भने
उहाँलाई माया गर्ने अडियन्सलाई उहाँलाई यतिको साथ सपोर्ट दिइराख्नु भएको छ।
ए उहाँहरूलाई सबैलाई धन्यवाद। सपोर्ट माया सधैँ गरिदिनु होला, सधैँ यस्तै देखाइदिनु होला माया। अब कसैले केही नराम्रो भन्यो भने नि यसो यसको त यस्तो रहेछ भनेर फेरि उतैतिर नलागिदिनु होला, फेरि धेरै हुन्छन् होइन त्यस्तो नराम्रो कुरा गर्ने मान्छेहरू पनि। अनि नराम्रो कुरा नसुन्ने, उहाँहरूले भने जस्तै यताबाट सुन्यो यताबाट उडाइदिने।
नराम्रो कुरा नसुनिदिने सबैभन्दा बेस्ट आइडिया त्यही हो। सर के छ अन्तिममा के भन्न चाहनुहुन्छ लास्टमा,
तपाईँ के भन्न मन छ सबै हेर्नेलाई?
के भन्नुहुन्छ अडियन्सलाई?
तपाईँले के तपाईँ आफै यस भाषामा भन्नु त।
इसाराले भनिदिनु न।
सबैलाई।
ठिक छ, ओके, लास्ट कल गरेर है।
तपाईँले आफै तपाईँको भाषा भन्नु न सबै त्यो हेर्नेहरूलाई के। आफ्नै कामको कुरा गर्न थाल्नुभयो त।
ए ल ठिकै छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि भेट गर्दै गर्नु न, अझै धेरै धेरै शुभ प्रगतिको कामना। Thank you so much, thank you, thank you, bye bye.
हजुर, thank you, धन्यवाद। Thank you भन्नु छोरो।